9 वटा जति रहेछन्। ए टन्नै छ नि यता, 9 वटा जति सल छ। अनि यो चियापत्ती छ, अनि यो टिकाहरू ल्याइदिएको है। गाउँमा यस्तै चिज हो कि कोसेली ल्याउने। यो रबर अनि यसमा पोते छ हो। अनि यो जिराको प्याकेट ल्याएको छु। अनि यो चक्लेटहरू त्यहाँबाट किनेर ल्याएँ। त्यसपछि अनि यो यस्तो पनि ल्याएको छु मैले, चिया खाने यो पापड। अनि त्यसपछि यो यस्तो यो के भन्छ।
यो ठाउँ मलाई यति सुन्दर लाग्यो साथी हो, यति सुन्दर लाग्यो कि होइन, म यहाँ छेउमा नआइकन म बस्नै सकिनँ कि, यस्तो राम्रो लाग्यो यो फुलहरूले गर्दाखेरि। यता फेरि मेरो यस्तो बिजोग छ साथी हो, हेर्नुहोस्, सामान हो कि यो बाइक हो कि खचड जस्तो बनाइएको छ। यो चाहिँ काठमाडौँबाटै ल्याएको, यसमा चाहिँ जिरा सिरा यता जे होस् गाउँतिर अलि नपाइने चिज छ है, त्यहाँ पनि छ। आमामा दाउरा कति धेरै हो नि आज। काउसो आइगयो नि, बर्बाद भयो साथी हो। अब यहाँ जान्ने भएर चलाइयो काउसो। आज चाहिँ म बाटोमा विभिन्न किसिमका रमाइला रमाइला दृश्यहरू कैद गर्दैछु। अघि चाहिँ एउटा दुःखद दृश्य पनि कैद गरेँ, उहाँको चाहिँ भिडियो बनाएर मैले फेसबुकमा हालिसकेको छु। उहाँलाई चाहिँ एउटा सहयोगको अपेक्षा पनि राखेका छौँ हामी सबैले होइन, उहाँले पनि त्यही राख्नु भएको छ। अनि यो फ्याक्ट्री किन नचलेको होला क्या, हेर्नु न, यत्रो फ्याक्ट्री बनाउन कति खर्च भयो होला, कति अब पैसा लाग्यो होला, कति लगानी भयो होला, के के भयो होला होइन, कति वर्ष चलेर यसले आम्दानी दियो होला कि दिएन होला, के होला। यो त हामी यत्रो यत्रो हुँदादेखि नै क्या ड्याडीहरूसँग काठमाडौँ आउँदैदेखि देखेको फ्याक्ट्री हो नि त। अहिलेसम्म पनि यस्तै ख्यालाएर टङ्ग्राङ टुङ्ग्रुङ बसेको छ होला। हेर्नुहोस्, यस्तो स्ट्रक्चर बनाउन कति खर्च भयो होला, के भयो होला भनेर अनि साह्रै हेर्न मन लाएर आएको। यहाँको बारेमा मलाई केही थाहा छैन, फेरि यसले के बनाउँछ, हुने के हो, अनि रोकिएको किन हो पनि थाहा छैन। जे होस् पहिला पहिला माओवादीको पालामा यहाँ आर्मीले चेक गर्दाखेरि झोला बोकेर हिँड्नु पर्थ्यो, त्यतिखेरदेखि देखेको यो ख्याल आएकै छ, अहिले पनि ख्याल आएकै छ। के गर्ने होला त्यसलाई? यो पनि एउटा हेर्नुहोस् रमाइलो दृश्य तपाईँहरूको लागि है। यस्तै छ, के छ अब गाउँको भ्लगहरू यस्तै हुन्छन्। म आइपुगेँ चरीकोटमा। चरीकोटमा यो भित्तामा गरेको आर्ट चाहिँ बवाल लाग्यो। त्यो एउटा छहरो, के छहरो हो त्यो, यो तलतिर छ है यसको, त्यो ठाउँतिर पनि जाँदैछौँ हामी। त्यो छहरोभन्दा पारीको बाटो चाहिँ हामी जाने हो क्या। अब यहाँ चाहिँ म खसीको मासु खाने ठाउँ खोज्दैछु, कहाँ रहेछ। टक्क मासु खाएर टक्क यहाँबाट अलिक डह्रो भएर एकदमै ह्याप्पी मुडमा चल्ने हो क्या। अब यहाँबाट चाहिँ दोलखा बजारमा आइपुग्यो। यहाँबाट चाहिँ मन्दिर भीमेश्वर जाने तलतिर, हामी जान्छौँ माथितिर, यो तलतिर चाहिँ भीमेश्वर मन्दिर जाने बाटो। रमाइलो छ यो बजार पनि, साह्रै मजाको। यो हेर्नुहोस् के को फुल हो, This is Simal. ठुलो रुखको, यो ठुलो रुखको माथि छ बोट। काउसो लाग्छ क्या हो? ए बर्बाद भयो मलाई, काउसो आइगयो नि, बर्बाद भयो साथी हो। अब यहाँ जान्ने भएर चलाइयो, काउसो लाग्दो रहेछ। लो सिमलको फुल यहीँ फुलोस्, म सक्दिनँ अब, मलाई काउसो लाग्यो। के चिलाउँछ भन्छु, के चिलाउँछ, के भएर चिलाउँछ भन्छु, काउसो लागेछ नि त। अब म के छुन्थेँ, बर्बाद भइगयो नि यसरी त नि, चिलायो नि मलाई। ए सिँगटी आइपुग्यो, चिलाउनु थाल्यो। अब सिँगटी निकालेर दल्ने हो कि? छ्या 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 छ्या। ल साथी हो, हामी आइपुग्यौँ यो सिँगटी बजार। यो देखिएको सिँगटी बजार। त्यसपछि हामी जान्छौँ ऊ त्यो माथिको हो, त्यो माथिल्लोभन्दा तल्लो चाहिँ डाँडाको यतापट्टितिर भित्र जान लाग्यो। यो चाहिँ तामाकोशी खोला हो।
खोला चाहिँ
अब यो खोला खोला तल निस्किने बाटो छ कि छैन, यहाँबाट सर यो खोलै खोला तामाकोशी भन्ने ठाउँ छ, त्यतातिर निस्किने बाटो भएदेखि मलाई पछि सजिलो हुन्थ्यो, नजिक हुन्थ्यो। छैन जस्तो छ अहिले बाटो हेर्दाखेरि। यता चाहिँ यस्तो गाउँ रहेछ, यो के गाउँ हो मलाई केही थाहा छैन। मलाई थाहा भएको भनेको यो सिँगटी थाहा छ। त्यसपछि यताबाट गयो भने माथि माथि
मुलाबारी।
मुलाबारी भन्ने ठाउँ पुगिन्छ, त्यसपछि याम्बा भन्ने ठाउँ पुगिन्छ, गुरुम्फी भन्ने ठाउँ पुगिन्छ,
होइन, ऊ छ गुरुङफी अनि के अनि एम्बा
त्यस्तै के के छ। अनि लामा बगर भन्ने नि यो वारिवारी जान्छ।
इबिथान।
भोर्लेको झर्ना हो कि भोर्ले झर्ना भन्ने पनि यहाँनिर छ है। त्यो अहिले चाहिँ झर्ना छैन होला, पहाड मात्रै होला। भोर्लेको छाँगो पनि पुगिन्छ। ल यही बाटो हो हामी जाने। हामी चाहिँ अहिले सिँगटीमा आइपुग्यौँ होइन। अनि यहाँ चाहिँ मैले अघि जुन मान्छेको भिडियो हालेको थिएँ उहाँको कलेक्सनको लागि काम गरिरहेको छु। अब एकजना बल दर्नाल भन्ने साथीले हालिरहनु भएको छ। अनि लगायत मेरो साथीहरूलाई पनि सबैजनालाई भनेको छु। अब कति पैसा उठ्छ के उठ्छ उहाँलाई लगेर पछि जाँदाखेरि बुझाउने तयारी गरिरहेको छौँ। अहिले चाहिँ चाउचाउ खाँदैछौँ खाजा। के थियो वाइफाईमा?
थाहा छैन, सोसियल
दिदीको होटलको नाम चाहिँ के हो? के होटल हो यो? हजुर, सङ्गीत सन्दीप। ए सन्दीप होटलमा चाउचाउ खाएको, दामी टक्क मिठो के। यस्तै खोजेर आइरहेको थिएँ म।
बाटोमा अब खाने ठाउँमा एकदम डर हुन्छ नि त होइन, कता हो के हो, मिठो हुँदैन भने जस्तो लाग्दैन। यहाँ चाहिँ एकदम सोधेर छिरेको, यस्तो मिठो बनाइदिनु भएको छ, खुसी भएँ म चाहिँ।
सिँगटीमा होइन त?
सिँगटीमा सन्दीप होटलमा मिठो ट्वाक्कै। यस्तो व्यस्त भएँ म यहाँनिर होइन, पुरै पोस्टहरू सबै ठाउँमा पोस्ट गर्नु पऱ्यो, सबै साथीहरूलाई भन्नु पऱ्यो, मेसेजहरू गर्नु पऱ्यो। अनि फेरि चिया मगाएँ, चिया पनि मिठो दामी।
ऊ त्यो पारिपट्टि देखिएको छ नि ऊ बाटो जस्तो हो, त्यो बाटो जस्तोमा हो भोर्लेको झर्ना भनेको। बर्खामा आएको भए चाहिँ झर्ना झर्थ्यो होला, अहिले चाहिँ छैन, फिटिक्कै पानी छैन, सुकेको छ झर्ना। त्यसपछि यतातिर चाहिँ खोला, यो तामाकोशी खोला हो क्या हो। अनि यता हाइड्रो पावरको अफिस रहेछ है। बाटो चाहिँ यस्तो छ, जस रमाइलो छ। ए भुल्दै भुल्दै घुम्दै घुम्दै काहीँ मासु पाइएन र पनि यहाँसम्म भुल्दै भुल्दै भिडियो बनाउँदा बनाउँदा यत्रो टाइम लाग्यो। खासमा यो चाहिँ बिहान 6 बजीतिर हिँडेको मान्छे 12 बजीतिर यहाँ आइपुग्नु पर्ने हो होइन। अहिले चाहिँ बजिसक्यो होला 6 बजीसम्म हामी आइपुगेको छैन। अझ डेस्टिनेसन पुग्न अझै हामीलाई लाग्छ 1 घन्टा।
यता फेरि मेरो यस्तो बिजोग छ साथी, हेर्नुहोस्, सामान हो कि यो बाइक हो कि खचड जस्तो बनाइएको छ। यो चाहिँ काठमाडौँबाटै ल्याएको, यसमा चाहिँ जिरा सिरा यता जे होस् गाउँतिर अलि नपाइने चिज छ है। त्यहाँ अनि यतातिर चाहिँ अहिले यतै सिँगटीबाट किनेर हालेको हो। ए खचड जस्तो बनाइएको छ दुईतिर पोका र पतेउरा। ए बर बाइकलाई नि बिजोग छ। बाटो यस्तो छ अब चाहिँ, यो अलिकति मात्रै हो, अलिक पर गएपछि अलिक सजिलो छ बाटो चाहिँ। ए यस्तो माथि डाँडामा जानुपर्छ कि हेर्नुहोस् सर त्यो माथि कालो बादल लागेतिर जाने हो अब हामी। राम्रो चाहिँ ठाउँ त है, सुन्दर देखियो त। यहाँनिरको ठाउँ चाहिँ मलाई एकदम मन पर्यो। टक्क हेर्नुहोस्, सिमल सिमल सर्लक्क फुलेको ठाउँ रहेछ। ए दुईवटा खोलाको किनार रहेछ। ए बरै कहिले पुग्नु र अब यो बाटो, धेरै हिँड्नुपर्छ अझै। यो ठाउँ मलाई यति सुन्दर लाग्यो साथी हो, यति सुन्दर लाग्यो कि होइन, म यहाँ छेउमा नआइकन म बस्नै सकिनँ कि, यस्तो राम्रो लाग्यो यो फुलहरूले गर्दाखेरि। टक्कमक्क फुलेको फुल रहेछ। अनि के रहेछ यो फुल भनेर म यहाँ छेउमै आएँ। फुल चाहिँ यस्तो झाङ रहेछ, के हो के हो अब मलाई पत्ता लगाउन सकिनँ। अलिअलि काँडा भएको रुखमा छ, टन्नै रातो फुलेको छ के। ओहो यस्तो बवाल छ। अनि यहाँबाट चाहिँ तलतिर हेर्दाखेरि चाहिँ यस्तो छ फेरि। ल हेर्नुहोस् है, यही हो ठाउँ भनेको, असली ठाउँ भनेको यही हो। दामी छ नि त, ल हेर्नु त। अनि यतापट्टि म छु। ओहो नि लै लै कति सुन्दर हो ठाउँहरू। आम्मामामा, एकछिन है एकछिन। ओ दुइटै कनेक्ट भयो, हामी आइपुग्यौँ टक्क। अब यहाँबाट यो मेन बाटो छोडेर हामी यता लाग्छौँ। ओ त्यहाँ तल हो घर चाहिँ, हेर्नुहोस्। अहिले बाँकी भिडियो उहीँ गएर हेर्नु होला। अब यहाँ अलिअलि कच्ची अप्ठ्यारो अप्ठ्यारो बाटो छ, गयौँ है।
काठको मुढा किन यसरी गोलो गोलो पारेर काटेर अचानक बनाउनुलाई हो?
अचानक होइन होला, यो बेच्ने हो कि के हो नि, चिलाउनेको मुढा जस्तो छ है।
खोइ थाहा छैन मलाई यो के को हो।
खै के के गाउँ नै।
कस्तो मजाले राखेको फेरि। ओ खोला खोला खोलामा पुल रहन्छ, यो तर्न सकिन्छ यो खोला?
आम्मामामा घर जाने बाटो त अनि ओहो वात्तै वात्तै। बाटो बन्द छ क्या हो? दिदी घर आएको मान्छे अनि बाटै बन्द गर्दा यस्तो के हुन्थ्यो?
ओहो जान सकिन्छ?
ओहोइ लो, ओहोइ के गरेको होला दिदी यस्तो? ठ्याक्कै घर आउने बेला, दिदी घर आउने बेलामा नि।
आइया
मेरी आमा, मेरी आमा, जय भगवान् रक्षा गर्नुहोस् है। यहाँ मुनि चाहिँ देवीथान मन्दिर छ, भगवान्लाई सम्झेको छौँ हामीले।
देवी थान छ।
ओह अब यहाँबाट त अनि माथि भिनाजु हो क्या हो?
ओहो ठाडै ओह्रालो छ त है। के लिएर आउनु भयो? मैले ल्याउनु भयो कि छ्याङ? मैले ल्याउनु होइन, मैले ल्याउनु भयो कि छ्याङ ल्याउनु भयो उहाँले? म त चिन्दिनँ है कोही पनि।
अब ठाडै छ त है मेरी बाबु।
अबि होइन, उहाँलाई त लास्ट टाइम आउँदा हामीले भेटेको थियौँ होइन?
उहाँलाई थिएन होला, देखेनौ क्या?
देखेको जस्तो लाग्छ कता कता अनुहार। हुन त फेरि दौरा सुरुवाल ढाका टोपी लगाए सबै एउटै जस्तो लाग्छ मलाई फेरि।
आइया अँ हो, हुन त दौरा सुरुवाल ढाका टोपी लगाएपछि एउटै देखिन्छ मान्छे, कोही कालो हुन्छन्, कोही गोरा हुन्छन्, कोही दिदी भिनाजु घरमा को छ त्यहाँ हेर्दै हुनुहुन्छ।
त्यस्तो जस्तै लाग्छ होइन, उस्तो जस्तै लाग्छ कि। अब यताबाट खिच्नै सक्दिनँ म, अब एकछिन बन्द गर्छु ल म।
अब के खिचिसार्ने भए पो। ऊ तल भिनाजुहरू ए नयाँ घर बनाएर भिनाजुले छाना छापेर हजुर टलक्क टल्क्या त।
ओहो भिनाजुहरू हो जस्तो ए टल्केछ भिनाजुको घर त। टल्केछ भिनाजुको घर। त्यो दुइटा तिनटै देखेको भिनाजुको घर हो यो, दिदीको घर भनौँ न।
अँ अँ
ल अब यहाँबाट जान्छ जान्न बाइक।
ए अब
फाइनल्ली दिदीको घर आइपुग्यौँ।
भिनाजु त डेलीमा बस्दै होइसिँदो रहेछ। दिदी चाहिँ कता हो थाहा छैन, बाइक राख्नु कता हो भन्दा यतै होला पक्कै पनि।
कता हो?
अहिले चाहिँ
उतै लैजाउँ अरे। आमा दाउरा कति धेरै हो नि आज।
नमस्कार
त्यो एउटा सिमलको फुल रहेछ र टिपेर ए फुल रहेछ सिमलको भन्दै थालेको त। हजुर
दिदी, खै त अनि भित्र? ल भिनाजुले घर बनाएर घर चटक्कै पार्छेछ नि त।
बस्नु बस्नु हजुर बस्नु, भइहाल्छ नि। घर त अनि अग्लो बनाउनु भएको छ, पेटी लाउनु भएको छ।
पेटी सेटी राखेर है, त्यतिर पनि घर।
हजुर यो पछि लिएको अलिक राम्रो खालको। पहिला मोबाइल अलि अप्ठ्यारो हो नि। अनि
कस्तो थियो? पानी आज धेरै कम भएको भनेको खै त्यति छ है। घरै बस्दा पनि यस्तो यस्तो जम्मै जम्मै मैको फोटो ल्याए जस्तो छ फेरि। ल है मै खाउँ।
मै खाउँ है भाइ, मै खाउँ।
मै खाउँ दिदी, मै खाउँ।
दुना नपाले पनि घरभरि मै छुट्दैन दिदीको घरमा।
यहाँ बोका के अरे खसी पाल्नुमा चाहिँ खसीले के मै दिन्थ्यो नि।
खसीले मै दिँदैन, हामी दिन्छौँ नि उहाँलाई मै। भैँसी थुना छ, भैँसी थुना छ।
दिदी त जर्किन ल्याउनु पर्ने भयो नि, यतिले त के पुग्थ्यो मलाई त। दुध 3-4 त मै खान पाएपछि भइगयो नि।
दुधभन्दा मै नै ठिक छ नि, मै शीतल हुन्छ, राम्रो हुन्छ।
अनि अदुवा अहिले म लाउँछु दिदी पछि। यो काउसो लगाएको ठाउँमा
अहिले नहोला पछि।
अब लगाइहाल्नुपर्छ क्या, काउसो
मलाई त लागेको छैन,
म
लागेको छैन।
मलाई त खासै लाग्दैन।
एकचोटि सट्ट धुन्छु अनि दिनु त मलाई यो।
ए
ए कसैलाई त लाग्दैन, मलाई त देख्नै हुँदैन।
ए दिदीले ठेकी, दिदी मलाई नै हालिदिन्छु ल, ठेकी लिएर
मलाई नै देख्नै हुँदैन।
हजुरलाई र मलाई
आइहाल्छु नि दिदीले।
ठेकीभरि ल्याइरहेछु नि।
हजुरलाई र मलाई एउटै रहेछ, मलाई नि देख्नु कहीँ हुँदैन, त्यस्तो बिच छ काउसो। आम्मामामामा।
ल मै खान्छन्।
ल मलाई पुग्छ दिदी।
ल
अब एक दिदी
अझ एक रे दिदी, ठेकी सकेला मै सकेला।
ए
बर अनि खरिएर आउनुभएको खाजा बाटोमा भेट्टै भेटेन।
मलाई त यो मही फेरि एकदम मिठो लाग्यो नि खाएर त।
खायो त।
फेरि आउनु बित्तिकै बिर्सिएछु क्या, पछि पो सम्झ।
यो अस्ति रोपेको आलु अहिले फल्दो रहेछ ल। कहिले रोप्नु भयो? हिउँदी आलु भन्ने छुट्टै हुँदो रहेछ।
दिदीले अस्ति असोजमा रोप्छेको अरे, अहिले
आलु फलेर यहाँ आलु खान आइयो।
अलि मसिनो मसिनो भएछ हुन चाहिँ।
के को मसिनो हुन्थ्यो यत्रो ठुल्ठुलो छ आलु।
ठुल्ठुलो फलेछ हौ नयाँ आलु त नि, यो त एकदम मिठो हुने चिज पो हो त। ल साथी, फाइनल्ली म यहाँ आइपुगेँ दिदी भिनाजुकोमा। ऊ कसले बोलायो फेरि? ए हामीलाई होइन होला। अनि अब यहाँ चाहिँ गाउँमा कस्तो कोसेली ल्याउनु र होइन, के ल्याउनु र, यस्तै ल्याएको छु हेर्नु है। गाउँमा दिदीहरूलाई सल ल्याइदिएको छु है। यहाँ चाहिँ मेरो धेरैजना दिदीहरू हुनुहुन्छ क्या। अब जो जो भेट्न आउनु भेटघाट गर्नुहुन्छ, अब उहाँहरूसँग जो जोसँग भेट हुन्छ उहाँहरूलाई यस्तो टाइपको सलहरू ल्याएको छु मैले 6-7 वटा है।
8वटा छ, 8-9वटा छ।
ए अँ रहेछन् रहेछन्, 9वटा जति रहेछन्। ए टन्नै छन् नि त है, 9वटा जति सल छ। अनि यो चियापत्ती छ, अनि यो टिकाहरू पनि ल्याइदिएको है।
टिका पनि छ,
गाउँमा त यस्तै चिज हो कि कोसेली ल्याउने। यो रबर अनि यसमा पोते छ हो।
रबर छ, पोते छ त्यसमा,
अनि यो जिराको प्याकेट ल्याएको छु। अनि यो चक्लेटहरू त्यहाँबाट किनेर ल्याएँ।
ललिपप, जेन्ट्स मोजा,
त्यसपछि अनि यो यस्तो पनि ल्याएको छु मैले, चिया खाने यो पापड, यो यस्तो यो के भन्छ यसलाई खाप्सो हो।
छान्ने लेडिज मोजाहरू, खाप्सो,
यो चाहिँ अलिअलि झोलामा हाल्दाखेरि अलि झन्डै झन्डै धुलो परेछ क्या।
त्यो लेडिज मोजा,
अनि यो लेडिज मोजाहरू ल्याएको छु दिदीहरूको लागि। यहाँ फेरि बिस्कुटहरू, अनि त्यहाँ भिनाजुको लागि चाहिँ सुगर फ्री बिस्कुट छ क्या।
ढाका टोपीहरू,
अनि उ त्यो वाइवाईको एक बाक्सा लिएर आएँ, अब यहाँ मिलाएर दिनुपर्छ। अनि उ त्यो पल्लोपट्टि झोला छ नि झोला, त्यो झोला चाहिँ हाम्रो के को अरे यो आस्थाबेरी सिप्ला हेल्थको झोला हो।
आस्था बेरी सिप्ला हेल्थ
त्यो झोला चाहिँ मलाई दाइले गाउँतिर यसो वितरण गर्नुपर्छ है भनेर एडको लागि दिनुभएको। म यहाँ दोलखामा बाँड्दैछु यो झोलाहरू चाहिँ। दाइलाई धेरै धेरै धन्यवाद छ हाम्रो राजेश दाइलाई। अनि यहाँ टोपी छ क्या, मैले गाउँको हाम्रो भिनाजुहरूको लागि चाहिँ टोपी लिएर आएको छु। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा टोपी ल्याएको छु। अब यहाँ धेरैजना हुनुहुन्न, को को हुनुहुन्छ अब यसो नजिकमा हुने मान्छेलाई, भेटघाट हुने मान्छे, चिनजान भएको मान्छेहरूलाई, दिदी भिनाजुहरूलाई म यसो यस्तै हो कोसेली गाउँको सिम्पल साधारण। अब फेरि बाइकमा आएको भएर हामीलाई एकदम समस्या के, बाइकमा सामान के ल्याउने भन्ने कुरा हुन्छ कि। यहाँ टावल पनि छ है फेरि, यो तपाईँहरूले देख्नुभयो देख्नुभयो नि, यो चाहिँ टावल पनि लिएर आएको हो। यो पनि एउटा एउटा दिनु पऱ्यो। यस्तै हो, के हो त नि अब कोसेली ल्याउने भनेको होइन। कोसेली बाइकमा बाँधेर ल्याएर त्यही पनि दुई ठाउँ बाँध्नु पऱ्यो, अप्ठ्यारो भएर।
बाइकमा त्यही पनि है,
यो भिडियो हेरिहाल्नु भयो, लुगा छुट्टै ए म पोकाएर पत्याउरा पठाओ पठाओ जस्तै छ।
आफ्नो लुगा फेरि छुट्टै अझ। भुइँमा धुने लुगा छ।
अनि यो चाहिँ मेरो रुम हो, हेर्नुहोस् कस्तो छ टक्क। अनि दिदीले रुम तयारी गरेर राखिदिनु भएको छ, खुसी लाग्यो मलाई चाहिँ। अब यहाँ मेरो चाहिँ भिनाजुहरूसँग दिनदिनै नयाँ नयाँ भ्लग हेर्न पाउनुहुन्छ। अब कोसेली चाहिँ म दिदीलाई दिने तयारी गर्छु, यस्तै हो। बाँकी भिडियो अब गाउँै गाउँको भिडियो कति हेर्नुहुन्छ कि, ए रमाइलो रमाइलो भिडियोहरू। ल कोसेली लिएर आएँ, ल हेर्नु
कसरी?
बाइकमा ल्याएको कोसेली के हुनु, केही छैन।
झोला मुनि कसको फोटो हो?
झोलामा एउटा राम्रो केटीको फोटो ल्याइदिएको छु भिनाजु। यो क्रिमको झोला हो कि यो कम्पनीको। अनि यहाँ कोसेली अब के देखाउनु त नि दिदीलाई, यहाँ
झोला चाहिँ बेला बेला आउने भयो
अर्को एउटा झोला नि ल्याइदिनु, झोला
एउटा झोला एक्स्ट्रा यो दिदीको लागि।
ए हस्,
अनि अप्ठ्यारो अप्ठ्यारो भयो त नि यो दिदीको लागि है। भिनाजुले भन्नुभएको सुगर फ्री भनेको यस्तै टाइपको होला है।
कति धेरै ल्याएको त
यो भिनाजुलाई,
त्यो बिस्कुट लिएर आउनु भनेको त
दुईटा मात्रै त हो नि, मकैको नि भिनाजुलाई हुन्छ भनेर।
यो पनि भिनाजुलाई, मकैको हो, भिनाजुले खान मिल्छ। अनि
यिनीहरूले त्यस्तो बार्ने त केही होइन, अहिले त सबै खाइराख्नु भएको छ।
यो दिदीलाई सब निकालिदिएँ मैले यहाँ।
सब कोसेली बोकेर आएको।
यो भिनाजुलाई, यो टोपी नि भिनाजुलाई, यो ठिक होला कि नहोला भिनाजु?
ल
के हुनु?
हजुर साइज चाहिँ हुन्न हुन नि सक्छ।
लगाइहाल्नुहोस् न, दिएको माल त लगाइहाल्नुपर्छ।
यो यस्तै चिज हो। अब यहाँ के के छ यहीँ छ नै दिदी, सबै
त्यो पनि त्यो पनि भिनाजुलाई
दिदीलाई भिनाजुलाई सबै। अब
ल चिया
यो एउटा टावल नै छ है। अनि यो चाउचाउ
के चिया तार्ने पनि ल्याएको?
ल्याएको हो भिनाजु एउटा,
चिया तार्ने आलु खुर्की पनि ल्याइदिएछ
दिदीलाई
आलु खुर्की नै छ एउटा।
ए
ए
कहाँ गयो फेरि? ए खोल खुस्के चाहिँ
ठिक छ, धन्यवाद।
लाइटर छ नि,
आमालाई त पनि के
आगोवाला लाइटर
आगो बाल्ने। यो दिदीलाई होला।
सबै ठाउँ
पोथी
यहाँ चाहिँ एउटा सानो पोको जिरा नि छ। ल ल यति हो कोसेली बाइकमा ल्याएको। अब धेरै चियापत्ती
चियापत्ती चाहिँ हाल्दैछैन चियापत्ती।
खाना है अब
दिदीले खाना टक्क आगोमा यस्तो मिठो गरेर कसौडीमा खाना पकाएर है, पुरै
रसोईमा खाना पकाएर
खाने बेलाखेरि मुखै रसाइसक्यो यहाँ। ल है कसौडीमा खाना पुरा ऊ दुध ताप्दैछ पुरै भैँसीको, लोकल भैँसीको बारीको साग दाल अचार कति कति छिटो बनाइसक्यो है दिदी यति चिज।
खाउँ, अब खाना खाउँ। दुध भैँसीको हो त्यो चाहिँ, भैँसी
आएर हामी लुगा फेर्न नपाउँ, दिदीले यत्रो खाना पकाइसक्छु।
छिटो छैन, ठिकै छ। तपाईँ हात धोएर आउनुहोस् न अहिले।
म त हात पनि धुने हो।
कहाँ यहाँ थोरै पस्किएको छु मैले,
खाना चाहिँ एकदम थोर खान्छु है दिदी म चाहिँ।
त्यो पानी चाहिँ दिनु पऱ्यो।
यहाँ हेर्नु त एकै घाँस मात्रै छ दुईजनालाई।
पानी ल्याइदिन्छु भिनाजु,
म ल्याउँछु भाइ,
म ल्याइहाल्छु नि।
यहीँ राखेँ ल पिठा।
हस् हस् दिदी हस्। ल
अचार दामी छ दिदी। ल मिठो
लोकल चामल कसौडीमा पकाएको के चाहियो?
मिठो, स्वादै छुट्टै।
म त दुधसँग खाने हो, म चाहिँ लोकल चामल चाहिँ दुधसँग खान्छु होइन। यहाँ खाना नि यहाँ छ है, मेरो खाना हो यो।
दामी।
कोदो अनि सुकाएर गइरहेछ, अनि कोदो चलाइदियो खुट्टाले, अनि त्यहाँबाट ढल्क्यो भने पुग्नु लागेछ।
बाइक कराए जस्तो मात्रै लाग्यो हजुरलाई।
कानमा के
यता म राख्छु, ल्याउनु त
म लान्छु म लान्छु म लान्छु दिदी, होइन
आइपुग्यो कि भन्छु, आइपुग्यो
पर्दैन, जसले लाँदा नि हुन्छ क्या,
म लान्छु।
फेरि मैले देखिनँ कि भन्छु, म पर गल्लीपट्टि हेरिरहेको छु, आइपुग्नु पर्ने 12 बजी 1 बजी त आइपुग्नु पर्ने भन्छु।
छोड्नु खानु बिस्तार खानु। मै
त्यही त, हजुर
त्यहाँबाट पछि यो आइसकेपछि अनि यो चौकीबाट भर्खर हिँड्ने गऱ्यो भनेपछि अनि त्यहाँबाट चाहिँ त्यहाँबाट चाहिँ
हजुर हजुर।
अब चाहिँ आइपुग्ने बेला भयो होला भनेर फोन गर्छु पछि चाहिँ।
श्रीमती आउँदा त्यहाँबाट अनि आइपुग्ने बेला भएन, अनि चाहिँ गरेको
ए
ए ठ्याक्कै आइपुग्ने बेलामै गर्छेछ फेरि
म
उ गरेको
यहीँ।
आउने बित्तिकै गर के गर भनेर अनि गर्नु
त्यही स्कुल है हजुरले पढाउनु भएको त्यही स्कुल हो।
त्यही
ए
भिनाजुले कहाँ आइपुग्नु भयो गर के गर भन्नुभयो।
सुरेल गाउँ ठ्याक्कै कटेको थियो है।
सुरेल गाउँमै थियौँ ठ्याक्कै।
अनि आइपुग्ने बेला भएन, अनि चाहिँ गरेको
ए
ए ठ्याक्कै आइपुग्ने बेलामै गर्छेछ फेरि यहीँ।
म आउने बित्तिकै गर के गर भनेर अनि गर्नु
त्यही स्कुल है हजुरले पढाउनु भएको त्यही स्कुल हो।
त्यही
ए
भिनाजुले कहाँ आइपुग्नु भयो गर के गर भन्नुभयो।
सुरेल गाउँ ठ्याक्कै कटेको थियो है।
सुरेल गाउँमै थियौँ ठ्याक्कै।